चल ल, आज तपाईँलाई कसैले के गर्दैन, तपाईँले धेरै राम्रो पाठ पूजा गर्थ्यो।
हातबाट मान सम्मान पाएँ मैले, धेरै खुसी छु है।
ल ल ल,
आज म त धेरै खुसी छु है।
तपाईँ धेरै लो धेरै राम्रो पाठ पूजा गर्थ्यो, बिहान श्याम बिहान श्याम रोजै पाठ पूजा गर्थ्यो र पूजा गर्दै गर्दा गर्दा पनि भगवान्कै नाम लिएर पनि तपाईँ मृत्यु भएको मलाई त्यो पनि थाहा छ।
म त हो हो हो
जप्दै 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 पनि तपाईँले मनै मनमा भगवान् म शाखा सन्तानमा आउनु पाऊँ है आफ्नो परिवारको भित्रमा भन्दै पनि तपाईँ मृत्यु भएको, ठिक छ नि?
हो, त्यस्तै गर्दै मैले यही मेरो बुहारीको शरीरै चोखो देखि आएको हुँ है गुरु।
जापेको ठिक छ। हो। ल फेरि पनि तपाईँलाई बाहिर बाहिर अलिकति गर्नु खोज्छ, अहिले केही छैन, अब कोही शत्रु छैन, अब शत्रु छैन।
म त
यसको आङ बाँधिसकेको छु मैले। अब आज गुरुको उसमा चाहिँ पुरा पछिबाट पुरा आङ बाँधेको छु, आगेबाट तपाईँले गर्नु, किन पछिबाट कसैले गर्छ भने गुरुले पछि बाँधेछ, आगो तपाईँ छँदैछ र तपाईँले रक्षा गर्नुपर्छ यसलाई, र पछिबाट मेरो काम त गुरुको काम त पछिबाट रक्षा गरिराखेको छु मैले। अब चाहिँ कुनै दाहिनेमा कसैले सत्य भित्र घुस्नु नराम्रो चिज घुस्नु सक्दैन र यसलाई मैले भनेको छु कसरी आङ बाँध्नुपर्छ, कसरी के गर्नुपर्छ सबै सिकाएर गर्छु। अब भन्नुपर्छ यसै लाला बालाले कति कुन कुन दिन पूजा गर्नुपर्छ मजाले।
हेर, पहिले पनि व्रत तीर्थ गर्ने बुढी मान्छे हुँ म त।
ल
मलाई चोखो चाहिन्छ, जुठो पिरो हुँदैन है।
ठिक छ ठिक छ, तपाईँलाई माने माने माने
मलाई सबैले मान्नु पर्छ।
ल ल मान्छ मान्छ ल मान्छ मान्छ
मलाई मानि न भने घरमा म त हेर घरको मुलीलाई दखल गरिदिन्छु।
ल ल ल ल
मलाई चिन्दैन है
दखल दिनु भएन
ल, दुःख
कसैले
हजुर,
दिनु भएन नि त, मान्छ
पनि,
दुःख दिनु भएन, मान
ल मान्छ
त्यही भएर
सम्मान गर्छ।
मान्छ, बुढाले मान्छ, परिवारले मान्छ, अब हो कि होइन, सबैले मान्छ।
मलाई मान। हेर, यसलाई मान्दै आइस भने तेरो भलो हुने छ, होइन भने म त ढोकाबाट भित्र आउँदै त्यसको कस्तो गरिदिन्छु हेर।
ल ल ल ल ठिक छ ल
अब यो चेलीलाई आजबाट कसैले नराम्रो गरे हेर्दै जा है, त्यसको के हालत हुन्छ है।
ल मैले पुरा बाँधेको छु आङमा, मैले आङ बाँधेको छु, ल आङ बाँधेको छु, ल ठिक छ। यसै नानी कुन कुन दिन पूजा गर्नुपर्छ यसले, कुन कुन दिन पूजा गर्नुपर्छ?
मलाई यता मङ्गलबार शनिबार चोखो मनले पूजा गर्छ मेरो चेलीले र मात्रै यहाँसम्म टिकी आएको छ।
ल ठिक छ, ल ल ल ल तपाईँको बहुत राम्रो खुसी, ल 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
यसको घरमा जुन दिन मेरो चेली पस्यो त्यही दिनदेखि सोध त्यसको घरमा कति राम्रो हुँदै गयो। सोध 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 भन्छ
ल ल ल ल ल ल, बहुत राम्रो गर्छ, बहुत राम्रो। अब ठिक छ, यसरी पूजा गर्छ, ल बहुत राम्रो गर्छ,
राम्रो छ, राम्रो
होला।
ल ल ल ल
त्यसको घरमा कस्तो दुःख दलिद्र थियो। यो बुहारी आएपछि सोध घर कस्तो हुँदै गयो।
हो ल ल ल ल हो ल ल ल ल ल ल ल
होइन भने खानै थिएन,
हो, कुप्री आजी हो,
अब ल ल ल ठिक
लाउनै थिएन। मैले यसलाई दुःख गर्यो, हेला गर्यो। म यसको शरीरैमा आई रक्षा गरी हेर, अरूलाई हेर, यसलाई हेर, जसले नराम्रो गरी ल्याउँछ राम्रो हुने छैन।
ल ल ठिक छ नि, ल ल तपाईँले आज हामीलाई गर्यो, ल ल ल ल ल
बाहिर ठिक्क पार्छ यसलाई, राम्रो गर्दैन भित्र त यसलाई गुरु।
ल ल ल ठिक छ ठिक छ। अब तपाईँलाई यसरी ल ल ठिक छ। अब थान मान हामी सबै सामान सामग्रीहरू सबै बनाइदिइसक्यो, पहिलाबाट भनेको छु, नराम्रो गरेको छैन, सबै छ। लेकिन अब यसले जति भने झ्याम्टाहरू पनि बनाउनु पर्छ, झ्याम्टा नि पर्छ, पर्छ कि पर्दैन?
मलाई झ्याम्टा एउटा खुर्मी चाहिन्छ।
ठिकै छ, गरम त छैन त, गरम छ।
म त बुढी मान्छे खुर्मी बोकी हिँड्थे, पटुका बानी खुर्मी भिरी हिँड्ने हो है।
ल लु पानी खाने, ल खुर्मी
म त रातो सिन्दुर रातो टिका चुर्रा हातैभरि लारै मरे को हो म त हेर, तर मलाई चिन्दैन नि।
ल ल ल ल ल ल पानी खानु पानी तपाईँले, ल पानी खाने अब, ल ल तपाईँको आमा हो?
3 साल कुप्री आजी, कुप्री आजी,
हो जी, तपाईँको बोजू
कुप्री बजु, बजु भन्दा नि
कुप्री बोजू, तिन पुस्ता हो।
ए अजी
5 पुस्ता। कति पुस्ता बजेको तपाईँ?
म त पाँचै पुस्ताको हो, पहिले पनि बताइ लिएको हो नि।
हो ल, अब चाहिँ याद गर्नु बुझ्नु नि।
म बुढी मान्छेलाई हेप्ने जहिले सोधिराख्ने।
ल अब ल ल ल ल, अब तपाईँलाई बजाउने सामान के के चाहिन्छ? सामग्री के के चाहिन्छ?
मलाई हेर एउटा खुर्मी झ्याम्टा दिनु पर्छ, त्यस पछि थाल चाहिन्छ है, चोखो मनले दे, होइन भने म फेरि
खुर्मी झ्याम्टा, अरू झ्याम्टा। ल, अब ढेङ्ग्रो त बजाएन तपाईँले।
ढ्याङ्ग्रो भए पनि हुन्छ, गुरुको आज्ञा लिन्छु, नभए पनि हुन्छ।
ल ल ल ल, अहिले ल थाल चाहिन्छ मलाई होइन, म थाल मैले दिएको छु, म थाल दिन्छु, थाल बाँध्नुपर्छ, थाल बजाउनुपर्छ यसरी।
मलाई
उहाँ देवी देवता राम्रो छ र ठिक छ।
म त पूर्णेको दिन नाच्छु नि ढ्याङ्ग्रो ठट्टा आएर नाच्दै नाच्दै
ल पुरा नाच, ल ल म बजाउँछु। तपाईँले के के देवी देवता खेलाउनुहुन्छ?
म त सेती देवी सेती नाग सिंह राजा सिंह रानी चारैतिर हेर मेरो दायाँ हेर बायाँ हेर गुरु देख्नु भयो होला म कहाँ छु, कस्तो गरेर हिँड्छु म, कस्तो रक्षा गर्छु म त, कस्तो भएर हिँड्छु।
ल ठिक छ, ल ल ल ल ल ठिक, ल ल ल ल बहुत राम्रो छ, ल ल ल ल ल ल ल बहुत राम्रो है, बुढी मान्छेले ल ल ठिक छ।
सिंह राजा सिंह रानी चारैपट्टि सिंह राजाको माथि सवार गर्ने हो।
आजदेखि तपाईँले बहुत खुसी लाग्यो मलाई, तपाईँलाई सबै राम्रो लाग्यो, सबै सोधिपाएको नराम्रो छैन, सबै राम्रो छ, ठिक छ। आजबाट खेलेको छु, आइन्दाबाट यसको शरीरमा आज कुनै यस्तो हुँदैन। आजबाट नानीलाई बाचा गरेर आज 3 वर्ष भयो होला, 3 वर्षको पछि बल्ल आज तपाईँ मेरो चेली स्वरूपमा आउँदैछ र चेली स्वरूपमा हामी गरेर तपाईँलाई दियो कलशहरू दिएर जानेछु। तपाईँ थानमा बस्नु, जब बोलाउँछ तब खेल्नु र मान्छेको बिमारीको उपचार पनि गर्नुपर्छ है, भन्नुपर्छ पर्दैन?
म गरिदिन्छु, तर गुरु सफा मनले आए गर्छु, होइन गर्ने छैन।
ल ल ल ल ल ठिक छ, ल
म त मैले सातै रङ्गी टिका मोची यसो गरी लगाइदिए भने केही पनि चाहिँदैन।
ल ल ल ल ल ठिक छ, ठिक छ।
हेर्दै जाओस् त्यसले कति राम्रो हुन्छ।
ल आजबाट चाहिँ हामीले
म त्यसै बसेको छु, यसको घरको तल त्यसै बसेको हो, यसको रक्षा गर्नु बसेको हो। छेक्ने रोक्ने भएर पो पछि परेको हुँ। म त राम्रो गुरु पाए अब त म त कति खुसी।
ल ल ल ठिक छ, ल
गुरुको आज्ञा सबै मान्ने छ है, मान्ने छ है, यसले सबै गुरुको आज्ञा मान्ने छ है, बाटो बिराउने छैन है, यसले कहिले पनि बिर्सेको छैन है गुरु।
ल म केही छैन, अब राम्रोसँग गर्नुपर्छ, पूजापाठ गर्नुपर्छ अहिले है। ल ल ल ल ल ल ल सबै सबै ल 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 छैन, ल ल ल ल ल ल ल ल ल नानी ल, ठुलो ठुलो बुढी मान्छे, ल ल ल ल ल ल हुन्छ, ल ठुलो बर दूर बर दूर बर, ल चेलीहरू दूर बर, ल ल ल ल चेलीलाई दूर बर है, ल ल चेलीलाई दूर बर, ल एकदम म पनि बुढो मान्छे हो, ल तँलाई आज आशीर्वाद दिन्छु, सदाभरि सुख शान्ति हुनु, त मरेर पनि फेरि दोबारा आफ्नै सखा सन्तान छोराको बुहारीको शरीरमा आउनु।
मैले कहिले पनि हजुरलाई बिर्सेको छैन गुरु, गुरु मैले बिर्सेको छैन गुरु। गुरु मैले हजुरलाई धेरै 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 धेरै।
सत्य आउँछ, यो मरेर पनि छोराको बुहारीको शरीरमा आउँछ, लेकिन कान्छो छोराको बुहारीको शरीरमा आउँछ है। ल यति भनिदिन्छु, ठिक छ। ल राम्रो बस्नु है, खुसी भएर भन्छ जय जय त्रिकालदेखि। ल अब राम्रो लाग्यो सबैको सम्पूर्ण त हामीले ज्ञानको मार्गमा गइसक्यो। अब चाहिँ अलिकति एउटा परीक्षा हुन्छ, त्यो परीक्षामा चाहिँ हामी गर्छौँ। बस्ने यहाँ खै यसलाई एउटा कसम प्लेट पनि हुन्छ यहाँनिर, खै त्यो अक्षता कहाँ छ त्यो दियो भने अर्को त्यो त्यहाँनिर अलिक फुलहरू लिनु त्यहाँनिर, त्यो माथि उसमा सेतो फुलहरू हाल्नुपर्छ, सेतो फुल छ अनि माथि उसमा
दियो। यसमा फुल छ माथि मन्दिर छ, मन्दिरमा छ, यसमा छ मन्दिरमा फुल
कलशमा।
सेतो कलशमा हौ। यो दिन ज्ञान पाएँ म गरेर अथवा म कसैलाई बिगार्छु भन्नु पाउँदैन तपाईँले, कसैले पनि पाउँदैन। तपाईँको शरीरमा यसो शरीरमा आएको देवी देवताले कहिले पनि बिगार्नु पाउँदैन तपाईँले। र आज भन्नुपर्छ, बाचा गर्नुपर्छ तपाईँले। अबदेखि नानीको शरीरमा आएर कसै झगडा सगडा भने कसैलाई बिगार्छ,
बिगार्दैन गुरु, मैले कहिले पनि बिगार्न दिने छैन है यसलाई।
बिगारेको छैन है, नभए फेरि तपाईँलाई यस्तै यो आफै बिमार हुन्छ।
यो त्यस्तो मनको छैन पनि गुरु,
त्यस कारणले गर्दाखेरि आज बाचा गर्नुपर्छ, आज अग्नि कसम खानुपर्छ, म कसैलाई बिगार्दैन भनेर, ठिक छ? पक्का देउताले खानुपर्छ, यसले होइन, पुरा देउता आउनुपर्छ। आइन्दाबाट भन्नुहोस् अब तपाईँले कसैलाई बिगार्नु त बिगार्दैन नि।
मैले बिगार्नु दिने छैन है गुरु, बिगार्दिन म सातै बाचा सातै कसम खाइरहेको छु गुरु।
ल ल ल ल ल ल ल ल पक्का आज अग्नि कसम खानुपर्छ है, पुरा अग्नि कसम पार्नुपर्छ। ल आज ल पुरा खै ल है, ल ल पुरा अग्नि कसम खान्छ, ल पुरा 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 ल आज चाहिँ पुरा अग्नि कसम आएको, आजबाट चाहिँ यसले कसैलाई बिगार्न पाउँदैन।
मात्रै हुनुपर्छ। आजबाट कसैलाई बिगार्न पाउँदैन, बिगाऱ्यो भने खुदै यही बिमार हुन्छ। ठिक छ? एकदम पुरा राम्रो भयो। जहाँ नराम्रो हुन्छ त्यहाँ मान्छे बिमार हुन्छ। आफूलाई देखेको छ भने पनि आफूले उपचार गर्नुपर्छ, जानेको छ भने पनि आफूले उपचार गर्नुपर्छ। देखेको छ भने पनि कोही बिमारी छ मैले गर्नु सक्छु भने गरिब दुःखी आयो त्यसलाई गर्नुपर्छ है। बिमारी भनेको कोही धनी कोही गरिब हुन, बिमारी त धामी झाँक्रीको लागि बिमारी हो है। ल आज खेल्दै जाँदाखेरि अलिकति मलाई राम्रो लाग्यो। ल अब तपाईँहरू शान्ति होइदिनु। ल सबै मैले गरिसकेको छु, शान्ति हुनु। मैले शिक्षाहरू यसलाई अहिलेबाट पहिलाबाट दिइरहेको छु। ल जहाँ नराम्रो हुन्छ अहिले पनि फेरि गुरु नाथेको म काहीँ पनि नराम्रो म आइपुगिहाल्छु। ठिक छ? ल अब शान्ति होइदिनु। अलिकति म घरको बारेमा हेर्दैछु, शान्ति होइदिनु। यहाँ यसको अलिकति नानी।